थियो, ओ रुबेन लाइनमा छ, आउनु गेम गर्नु नि भन्दै थियो। मसँग त भ्युवर्स नै छैन।
होइन के हुन्न, खेलौँ न एक गेम, के हो र? अनि ड्युटीमा होला, तपाईँलाई अप्ठ्यारो पर्दैन?
पर्दैन पर्दैन गेम त छिङ्गु। गाइज let's go. सबैजनाले भनिरहनु भएको त आउनुभयो है यहाँ।
कोरियन भाषा बोल्नुभयो क्या छिङ्गु भन्दै होइन र? कोरियन भाषा है
मसँग एकजना कोरियन काम गर्ने छ कि, त्यही भएर उहाँ हो एकछिन है।
तपाईँलाई सबै भाषा बोल्नु छ क्या? बहुत ट्यालेन्टेड तपाईँ त। ए
होइन होइन, अस्ति म कोरिया 2 वर्ष बसेर आएको नि त, अस्ति 2 महिना मात्र हुँदैछ, त्यही भएर।
अनि नेपाल चाहिँ कहिले आउनु तपाईँ?
अर्को वर्ष आउँछु होला हौ। तपाईँलाई एकदम भेट्ने ठुलो धोको छ क्या, पहिला तपाईँले मलाई फलो नगर्दा नि भेट्नु पर्यो भन्ने लागिरहेको थियो क्या, बिग फ्यान।
हुन्छ, welcome to Pokhara, आउनुहोस् न, के भयो र?
हजुर अँ, म त गेम कहिले खेलाएको छैन है गाइस, let's go.
अहिले कति बज्यो उहाँ?
अहिले ठ्याक्क 9:30 भयो, म चाहिँ भर्खर काममा आएको, अनि आजको कामहरू
यो त नेपालको 9:30 भयो त। अनि मैले नेपालको टाइम सोधिनँ क्या मैले उताको।
बिहानको 9:30, उता रातिको 9:30 हो, बिहानको 9:30।
बिहानको
अँ
फेरि यहाँ फेरि ठ्याक्क 9:30 छ त रातिको। अनि
कति 24 घन्टा फरक हो, 12 घन्टा फरक हो।
12 घन्टा फरक रहेछ क्या हो है?
अँ ठक्क 12 घन्टा हो कि 24 घन्टा हो।
टाइम पनि एक्ज्याक्टली। तपाईँ कुन देशमा एक्ज्याक्टली?
म चाहिँ अहिले युएसको टेनेसीमा हो नि त, युएसको पनि फाल्टो फाल्टै टाइम छ, टक्क 12 घन्टा फरक रहेछ।
त्यही त यहाँ ठ्याक्क 9:30 भयो, उहाँ 9:30 रे है, यहाँ पिएम उहाँ एएम।
अँ टक्क 9:30। अहिले काममा आएको, आजको काम खासै केही छैन, अनि त्यो भएर लाइभ बसेको। 24 भन्छ, म छ 12 हो कि 24 हो, 12 हो कि 12 होला गाइस।
अनि खाजाहरू खानुभयो?
खाजा बिहानै पिटी गरिवरी खाजा खाएर, हाम्रो चाहिँ बिहान पिटी हुन्छ, अनि 2 घन्टा नुहाउने खाजा खाने छुट्टी दिन्छ, अनि त्यसपछि 9:30मा चाहिँ काममा आउनुपर्छ।
अँ अँ
6:30देखि 7:30सम्म पिटी गर्छ 1 घन्टा मात्र, अनि नुहाउने खाजा खाने टाइम, अनि चाहिँ फेरि काममा आउनुपर्छ 9:30मा, अनि 11:30मा फेरि खाना खाने, 1 घन्टा आधी हुन्छ त्यो पनि होइन, काम त त्यस्तो धेरै हुँदैन। अनि 1 बजेदेखि 5 बजेसम्म छुट्टी, त्यहाँदेखि छुट्टी।
आनन्द।
अनि शनिबार आइदिनु छुट्टी। 24 आवर्स कहिल्यै फरक हुँदैन अरे। ए होला, मलाई थाहा भएन त्यस्तो, मैले कहिल्यै त्यो सर्च गरेको छुइनँ। आमामामामा, अनि म त यहाँ हेर्नु 200 आउँदा म हेरिरहेको हुन्छ कति भाइरल गइरहेछ त्यहाँ अमला काण्डहरू तपाईँको त्यो।
ए अँ, मलाई त आजकल त डर लाग्यो यो त के नेपाल सरकारले चाहिँ यो अमला काण्डको बनाएको, यो अमला काण्डको बारेमा अथवा यसको बारेमा भिडियो बनाउँदाखेरि कति युट्युबरलाई हालेछ के युट्युबरलाई, त्यही भएर कन्ट्रोल गरेको, नत्र नयाँ नयाँ कन्टेन्ट बनाउँछ भने कन्ट्रोल गरेँ कता मलाई पनि जाग्दियो भने के हार्ने हो।
हजुर अँ हो है, कति धेरै उयो भइरहेछ।
अहिले त नेपालमा त एउटा नियम हुन लाग्यो कि सरकारको विरुद्धमा अब केही पनि बोल्न नपाइने, त पुरा उत्तर कोरिया जस्तो भइसक्यो।
अन्त त्यो अनि सबै सोसियल मिडियाहरू त्यो हेनतेन बन्द गर्ने भनेर कुरा आइरहेको रहेछ, म त छक्क पर्दैछु।
त्यो त गर्दैन, तर जहाँसम्म चाहिँ अब कता अब सरकारको बारेमा बोल्न नपाइने, केही बोल्यो भने कति कति हजार जरिमाना, 2 वर्षको जेल भनेर कता कता सुन्थेँ कि मैले।
अबै गाह्रो छ है।
आफूले चित्त नबुझेको कुरा भन्न पनि नपाइने, कस्तो राणा शासन जस्तो आयो है, राणा शासन जस्तो के यति साह्रो त राणा शासन पनि थिएन हौ।
यहाँ त भर्खर टिकटक ब्यान गरेर, तर 12 घन्टा पनि भएन टिकटक ब्यान खोलिहाल्यो।
अँ उहाँ एक दिन लाइभ ब्यान्ड हुँदाखेरि यहाँ यतापट्टि रुवाबासी भयो नेपाली होस्टहरूको। मलाई पनि तनाव भयो त यार।
तर अब खुल्छ होला। ए के अरे 90 दिनको लागि गरेको, अब 50 दिन जति छ, 50 कति खोइ कति दिन छ भन्दै थियो, तर राख्छ होला। तर अहिले मान्छेहरू चाहिँ धमाधम खेदाइरहेछ पेपर नहुने चाहिँ।
तर कति करोड त उता 17 करोड हो कि अमेरिकामा मात्र युजर रहेछ टिकटक युजर है।
कति धेरै छ अब, कति धेरै मान्छेहरू अब टिकटकले चलिरहेको हुन्छ अमेरिकामा पनि।
हो कति मार्केट गरेर
अमेरिकाको मान्छेहरूले त भ्युजबाट साह्रै धेरै पैसा कमाउँछ नि त, लाइक अब इङ्ग्लिस कन्टेन्टहरू बनाउँदै त मोनिटाइज छ भने त आमाम साह्रो धेरै पैसा कमाउँछ नि।
त्यही त मोनिटाइज गरेर
यहाँ पनि रुवाबाजी चलेको थियो कति धेरै। यहाँ हाम्रो
अनि अनि बिजनेस पनि एउटा चलिरहेको छ कि नै, प्रमोसनल बिजनेसहरू जस्तै कि?
बिजनेस कति धेरै चलिरहेछ। आमामामामा। अब हाम्रो पनि होइन, म पनि भ्लगहरूबाट होइन, आर्मीबाट भन्दा धेरै पैसा आउँछ क्या टिकटकबाट, भ्युजबाट।
ए
म त रुँदै थिएँ रातभरि टिकटक बन्द भएर, निन्द्रा पनि लागेको थिएन।
ल हुन्छ, ल म जान्छु ल है, खुसी लाग्यो ल।
हस्, अब धन्यवाद जोडिदिनु भएकोमा ल सबै धन्यवाद।
होइन केही छैन हत्तेरी, ल धन्यवाद, एक्सेप्ट गरिदिनु भयो, धन्यवाद छ है ल, बाई।
ल अब मलाई रिक्वेस्ट गर्नुभयो, धन्यवाद हजुर, बाई।
ल ल ओके। हुनुहुन्थ्यो है।